निर्वाचनको मुखैमा प्रधानमन्त्री देउवा भारत जानुको केही अर्थ छ? आएपछि सोध्छु। एमाले अध्यक्ष केपी शर्मा ओली एकीकृत समाजवादीमा प्रवेश गरेका गाउँपालिका अध्यक्ष नेकपा एमालेमा फर्किए। अब सुशासनको यात्राले बढाउने एमालेको निष्कर्ष। नेकपा माओवादी केन्द्रले ल्यायो काङ्ग्रेसको अभियानसँग मिल्ने चुनावी नारा। गठबन्धनको गण्डकी प्रदेश स्तरीय बैठक मिलेर जाने निष्कर्ष। 11 उपमहानगरपालिकामा गठबन्धन दल एकातिर एमाले अर्कोतिर हुँदा कस्तो होला चुनावी नतिजा? प्रचण्डले भने देशको विकास र समृद्धिको सपना केपी ओलीको खलनायकीपनका कारण सकियो। केपी ओली पराजित भए पनि अझै उनको अहंकार र घमण्ड तोडिएको छैन। स्थानीय तहको निर्वाचनपछि पूर्ण रूपमा तोडिन्छ। युएईमा थुनिएका पत्रकारको रिहाईको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन। हैदराबाद हाउसमा रेल उद्घाटन। जनकपुरमा प्रतीक्षा। आजबाट नेपाली रेल सञ्चालनमा आउँदै। नेपाली एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटनाबाट बच्न सफल भयो। रनवेमा दौडिरहेको जहाजका दुईवटै टायर एक्कासी पड्किएपछि मच्चियो हंगामा। प्रधानमन्त्री देउवा भाजपाको हेड अफिस गएको प्रति भीम रावलको गम्भीर आपत्ति। माटोको ढिस्कोले पुरिएर दुईजनाको घटनास्थलमै मृत्यु। मकवानपुरमा एमाले विरुद्ध पाँच दलीय गठबन्धन एकजुट। खैरो हिरोइन र नाइट्रोभेट सहित 3 जना प्रहरीको फन्दामा। अन्तत नायक पल शाहका फ्यानहरूलाई आयो निकै ठुलो खबर। पल शाह छुट्ने खबर एकाएक बाहिरियो। कहिले छुट्दैछ त पल शाह? के मुद्दा जितेकै हुन् त? सम्पूर्ण जानकारी आजको भिडियोमा। प्रचण्ड र माधव कुमार नेपाललाई समयमा नचिन्नु केपी ओलीको कमजोर भएको शङ्कर पोखरेलको भनाई। स्रोत नखुलेको 8 लाख सहित भारतीय सीमा क्षेत्रबाट दुईजना युवक प्रहरीको फन्दामा। उता मन्त्री आलीले दिलवालेको डायलग मार्फत सम्झिए केपी ओलीलाई। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। शिक्षा आयोगको परीक्षाले स्कुल नै बन्द, पठन पाठन ठप्प, एसी हुने नहुने अन्यल। सम्पूर्ण जानकारी। बलात्कार मुद्दामा बयान बदल्ने महिलालाई 3 महिनाको कैद भयो। प्रधानमन्त्रीको उडानले यतिको विमान आकाशमै होल्ड गरियो। सिसडोलमा फेरि समस्या, फोहोर बोकेका 150 टिप्पर फर्किए। कमिसन नपाएको भन्दै पेट्रोलियम पदार्थ बिक्री बन्द गर्ने चेतावनी। एकाएक ग्यासको मूल्य पनि बढ्यो, पेट्रोलको मूल्य फेरि बढ्यो। बाहिरबाट पेट्रोल ल्याउनै बन्द। पेट्रोलको मूल्य कति पुग्यो त प्रति लिटर? सम्पूर्ण जानकारी। सवारी दुर्घटनामा 7 जनाको ज्यान गयो र अवैध लागु औषध सहित 8 जना प्रहरीको फन्दामा। फरक फरक स्थानबाट बलात्कार आरोपमा 3 जना पक्राउ। कम्युनिस्ट भएकाले टिन पाएनौ, मतदाता आवश्यक अनुसार दिएका छौँ, वडा अध्यक्षको भनाई। बलात्कार मुद्दामा बयान बदल्ने महिलालाई 3 वर्ष कैद। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल एयरलाइन्सको जहाज थाइल्यान्डमा ठूलो दुर्घटनाबाट बच्न सफल भएको छ। काठमाडौँका लागि उड्न तयार भएको जहाज रनवेमा दौडिरहेका बेला एक्कासी दुईतर्फका टायर पञ्चर भएका छन्। जहाजमा रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य भूषण राजोलका अनुसार पाइलटको अत्यन्त सोझबुझका कारण जहाज ठूलो दुर्घटनाबाट बच्न सफल भएको हो। जहाज दौडिरहेको थियो, उनले भने। दुवैतर्फका टायर पञ्चर भएको पाइलटलाई जानकारी भएछ। त्यसपछि उहाँले रोक्नुभयो। हामी ठूलो दुर्घटनाबाट बच्न सफल भयौँ। उनका अनुसार सबै यात्रुलाई बाहिर निकालिएको छ भने जहाज मर्मतपछि काठमाडौँ ल्याउने तयारी गरिएको छ। टायर परिवर्तन गरेर ल्याउने भनेर जानकारी गराइएको छ। उनले भने नेपाल एयरलाइन्सको RA 402 दुर्घटनाबाट बच्न सफल भएको हो।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टी भाजपाको कार्यालयमा गएर कूटनीतिक मर्यादा नागेको आरोप लगाएका छन्। शुक्रबार साँझ ट्विटर मार्फत नेता भीम रावलले देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियत हो कि काङ्ग्रेस सभापतिको हैसियतमा भएको हो भनी प्रश्न समेत गरेका छन्। शेरबहादुर देउवाको भारत भ्रमण प्रधानमन्त्रीको हैसियत हो कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियत हो? भाजपा कार्यालयमा कुन उद्देश्यले र कूटनीतिक मर्यादा पूरा गर्न गइएको हो? श्रीमती देउवाले भाजपाका विदेश विभाग प्रमुखसँग पारिवारिक सम्बन्ध भएकाले गएको भन्ने समाचार आएको भ्रमण पारिवारिक हो र रावलले प्रश्न गरेका छन्। यस्ता गतिविधिले नेपाललाई हेपिने गरेको उनको भनाइ छ। प्रधानमन्त्री देउवा शुक्रबार भारत भ्रमणमा गएका छन्। उनले पहिलो दिन शुक्रबार भाजपाको कार्यालयमै गएर पार्टीका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गरेका थिए। उनले पार्टीका नेतासँग भेटवार्ता गरिसके नेपालमा उनको चर्को आलोचना भएको छ। उनको यस्तै हरकतले गर्दा नेपाललाई हेपिएको टिप्पणी गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल पेट्रोलियम डिलर एसोसिएसन सरकारले विक्रेतालाई कमिसन नथप्ने निर्णय गरेपछि शनिबारबाट पेट्रोलियम पदार्थको बिक्री बन्द गर्ने चेतावनी दिएको छ। सरकारले तत्काल आफूहरूको माग पूरा नगरे आजदेखि बिक्री नै बन्द गर्ने नेपाल पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थको भाउ बढे अनुसार तत्कालको लागि विक्रेता कमिसन नबढाएपछि बिहिबारबाट नै व्यवसायीले पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेका छन्। सरकारले विक्रेतालाई कमिसन नदिने कुरा आफूहरूले सञ्चार माध्यमबाट थाहा पाएको उनको भनाइ छ। निगम सञ्चालक समितिको फागुन 19 गते बसेको बैठकले व्यवसायीले नयाँ मूल्य अनुसारको अतिरिक्त कमिसन नदिने निर्णय गरेको थियो। विक्रेतालाई कमिसन नथप्ने विषयमा सरकारले व्यवसायीसँग छलफल आवश्यक नठानेको प्रति उनले गम्भीर आपत्ति जनाएका छन्। सरकारले तत्काल आफूहरूको माग पूरा नगरे आजदेखि नै बिक्री बन्द हुन्छ। अध्यक्ष प्रधानले भने विक्रेतालाई कमिसन नथप्ने विषयमा सरकारले व्यवसायीसँग छलफल गर्न आवश्यक ठानेन। निगम घाटामा जाने कुरा हामीले गर्दा नभएको उनले जिकिर गरेका छन्। सरकारले लागू गरेको व्यवस्था अनुसार आफूहरूले पाउँदै आएको सुविधा जुनसुकै हालतमा पनि पाउनुपर्ने अध्यक्ष प्रधानको भनाइ छ। इन्धन ढुवानी भाडा बढाउनु पर्ने, पेट्रोलियम व्यवसायीले पाइरहेको कमिसन वृद्धि गर्नुपर्ने लगायतका माग राख्दै करिब 2 सातादेखि ग्यास, पेट्रोल तथा ढुवानी व्यवसायीले संयुक्त रूपमा आन्दोलन गर्दै आइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका महामन्त्री धवल शमशेर राणाबीच भेटवार्ता भएको छ। दैलेख कालीकोट र जुम्लाको चुनावी सभामा भाग लिन नेपालगञ्ज पुगेका एमाले अध्यक्ष ओली र राणाबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भएको थियो। अध्यक्ष ओली र महामन्त्री राणाबीच समसामयिक राजनीतिक परिस्थिति र वैशाखमा हुने स्थानीय तहको निर्वाचन लगायतका विषयमा कुराकानी भएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा नेकपा एमाले अध्यक्ष ओली र राप्रपा महामन्त्री राणाबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राप्रपाका महामन्त्री राणा नेपालगञ्ज उपमहानगरपालिकाको मेयर समेत रहेका छन्। एमाले विरुद्ध मोर्चाबन्दी गरेका सत्तारूढ गठबन्धन विरुद्ध एमाले पनि विपक्षीसँग गठबन्धन गरेर चुनावमा जाने मुडमा पुगेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले एमालेसँग तालमेल गरेर स्थानीय निर्वाचनमा जाने बताइसकेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार गरेको भन्दै उजुरी दिएकी एक 22 वर्षीय महिलाले बयान बदलेपछि जिल्ला अदालत दैलेखले उनलाई 3 महिना कैद र 5000 रुपियाँ जरिमाना तोकेको छ। प्रहरीमा दिएको उजुरीको बेहोरा विपरीत अदालतमा उजुरीकर्ता महिलाले बयान फेरेपछि जिल्ला न्यायाधीश दण्डपाणी लामिछानेको एकल इजलासले बिहिबार उनलाई 3 महिना कैद र 5000 जरिमाना तोकेको हो। महिलाले गाउँको रेसिपीका कारण उजुरी दिएको भन्दै अदालतमा बयान फेरेको जिल्ला अदालत दैलेखका सूचना अधिकारी टीकाराम नेउपानले जानकारी दिएका छन्। राज्यका स्रोत साधन र जनशक्तिलाई अनुपादन काममा खर्च गरिएको भन्दै उक्त सजाय गरिएको फैसलामा उल्लेख गरिएको छ। बलात्कारको आरोप लागेका भगवती माई गाउँपालिका 5 का 23 वर्षीय दिपेन्द्र चन्दले सफाई पाएका छन्। चन्द 4 महिनादेखि जिल्ला कारागार दैलेखमा थुनामा रहेका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सरकारले अन्तर प्रदेश स्तरीय सार्वजनिक यातायातको भाडा दर वृद्धि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरी यातायात व्यवसायको माग बमोजिम 11 देखि 13% भाडा बढाएको हो। तत्कालका लागि काठमाडौँ उपत्यका लगायत प्रदेशभित्रै चल्ने सवारी साधनमा भने भाडा नबढाइएको यातायात व्यवसाय व्यवस्था विभागका निर्देशक नवराज घिमिरेले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएपछि सार्वजनिक यातायातको भाडा दर बढाउन व्यवसायीले सरकारमाथि दबाव बढाएका थिए। अबदेखि इन्धनको मूल्य बढ्दा भाडा बढ्ने, घट्दा भाडा पनि घट्ने विभागले जनाएको छ। विभिन्न रुटमा बढेको भाडा दर र बढेको भाडा लागू हुने मिति भने आगामी आइतबार मात्र सार्वजनिक गरिने जानकारी विभागका महानिर्देशक घिमिरेले बताएका छन्। मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गरी यातायात व्यवसायीको माग बमोजिम यात्रुवाहक र मालवाहक सहित भूगोल अनुसार हाल कायम भाडा दरमा थप 11 देखि 13% बढाएको हो। इन्धनको मूल्य बढिरहेको वृद्धिका आधारमा लामो दूरीमा चल्ने सवारीको भाडा बढाउने निर्णय गरिएको छ। यसअघि प्रदेशले पनि मध्यम र छोटो दूरीको सार्वजनिक यातायातको भाडा बढाउने भएको छ। दर्शकबिन आउनुहोस्, अब त्यसैगरी अर्को खबरतर्फ लागौँ। आज शुक्रबारदेखि पेट्रोलियम पदार्थको खरिद तथा विक्रेता डिलरहरूले पेट्रोलियम पदार्थको सम्पूर्ण कारोबार रोक्का गर्ने भएका छन्। नेपाल आयल निगमले यसअघि डिलरहरूले खाई पाई आएको कमिसन कटौती गरेपछि आन्दोलित भएका ग्यास डिलरहरूले पूर्ववत अवस्थामा कमिसनको व्यवस्था नभए भोलिदेखि आजदेखि अनिश्चितकालका लागि पेट्रोलियम पदार्थको बिक्री वितरण रोक्ने चेतावनी दिएका हुन्। निगमको निर्णय विरुद्ध गत चैत्र 6 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका व्यवसायी डिलरहरूले आज चैत्र 18 गते कुनै पनि पेट्रोलियम पदार्थको ट्याङ्कर लोड अनलोड नगर्ने र निगमको डिपोबाट पेट्रोलियम पदार्थ खरिद नगर्ने जनाएका छन्। यति गर्दा पनि माग सुनाइ नभए चैत्र 20 गतेबाट मुलुकभर एलपी ग्यास उद्योग र ग्यास विक्रेताहरूले सम्पूर्ण रूपमा आन्दोलन केन्द्रित गर्दै कुनै पनि डिलरबाट ग्यास बिक्री वितरण नगर्ने चेतावनी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनामा जागिर खान चाहनेहरूका लागि नेपाली सेनाले आवेदन खुला गरेको छ। नेपाली सेनाले 4000 जनाका लागि आवेदन खोलेको जनाएको छ। सेनाको भर्ना छनौट निर्देशनालयले ठूलो सङ्ख्यामा सैन्य पदमा आवेदन माग गरेको हो। यस अन्तर्गत खुला तथा समावेशी प्रतिस्पर्धाबाट 4000 सैन्य पदका लागि आवेदन खोलेको हो। खुलातर्फ 2098 सिट छ भने समावेशीतर्फ महिला, आदिवासी र जनजाति, मधेसी, दलित र पिछडिएको क्षेत्रलाई छुट्टै कोठा राखिएको छ। जसअनुसार महिलामा 358, आदिवासी र जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम गरिएको छ। कक्षा 8 उत्तीर्ण भएका तथा 18 वर्ष पुरा गरी 22 वर्ष ननागेका बहालवाला उम्मेद्वारको हकमा 26 वर्ष ननागेका उम्मेद्वारले 16 वैशाखभित्र दरखास्त दिनुपर्ने सूचनामा उल्लेख गरिएको छ। दोब्बर दस्तुर तिरेर 23 वैशाखसम्म दरखास्त दिन सकिने व्यवस्था कायम पनि गरिएको छ। पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने भने तौल कम्तीमा 50 केजी हुनुपर्नेछ। महिलाको हकमा उचाइ 5 फिट कायम गरिएको छ भने तौल न्यूनतम 40 केजी हुनुपर्नेछ। निर्देशनालयले सूचना निकालेर विभिन्न गणका लागि सैन्य पदमा आवेदन खुला गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। अभिनेत्री करिश्मा मानन्धरले आफ्नो न्वारानको नाम थाहा पाएपछि धेरैलाई पोल्न थालेको बताएका छिन्। एक राजनीतिक कार्यक्रममा आफ्नो न्वारानको नाम भन्दा ट्रोल भएकी करिश्माले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएकी हुन्। भर्खरै नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा प्रवेश गरेकी करिश्माले फेसबुकमा आफ्नो र एमाले अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्दै क्याप्सनमा आफ्नो नाम थाहा पाएर धेरैलाई पोलेको बताएकी हुन्। उनले लेखेका छन्, सूर्यकुमारी मेरो न्वारानको नाम थाहा पाउँदा धेरैलाई पोल्यो, भिटामिन डी प्राप्त भयो, राम्रो भयो। केही दिन अघि एक कार्यक्रममा आफ्नो न्वारानको नाम पनि सूर्यकुमारी हो भने पछि करिश्मा ट्रोलको शिकार हुन पुगेकी थिइन्। चुनावको मिति नजिकै गर्दा नेकपा एमालेमा प्रवेश गरेकी करिश्माले मिश्रित प्रतिक्रिया पाइरहेकी छिन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको सेतोपुल नजिक फोहोरको थुप्रोमा नवजात शिशुको शव फेला परेको छ। आज बिहान नवजात शिशुको शव फोहोरको डङ्गुरमा फेला परेको काठमाडौँ महानगरको प्रहरीले जनाएको हो। प्रहरीले मृतक बालिका रहेको र त्यसबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। कसले र किन फाल्यो भन्ने कुरा त्यो अनुसन्धानले खोल्ने प्रहरीको भनाइ छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको लालबन्दीमा बुधबार राति भएको कार दुर्घटनामा एक भारतीय नागरिकको ज्यान गएको छ। दुर्घटनामा परी 5 जना भारतीय नागरिक घाइते भएका छन्। भारतको सोनवर्षाबाट नेपाल भित्रीको कार नवलपुर हुँदै पूर्वतर्फ जाँदै गरेको BR 06 BM 1537 नम्बरको भारतीय कार राति 10 बजे लालबन्दी नगरपालिका 17 स्थित कालीचोर पुल छेउमा दुर्घटनामा परेको हो। दुर्घटनामा कार चालक भारतको सीतामढी जिल्ला बैलडाबर धनुषी 2 निवासी 22 वर्षीय नवीन यादवको मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। यादवलाई उपचारका लागि गढीमाई अस्पताल लालबन्दी ल्याउँदा चिकित्सकले मृत घोषणा गरेको लालबन्दीका प्रहरी निरीक्षक निर्मल थापाले जानकारी दिएका छन्। दुर्घटनामा मृतक चालककै गाउँका 27 वर्षीय अतुल कुमार, 19 वर्षीय उमेश भन्ने दिव्यांश यादव, 28 वर्षीय प्रिन्स राज राजपूत, 22 वर्षीय बजरङ्गी भन्ने सौरभ यादव र भारत मुजफ्फरपुरका रामनगर 1 बस्ने 25 वर्षीय अजित यादव घाइते भएका छन्। उनीहरूमध्ये 27 वर्षीय अतुल कुमारको अवस्था निकै गम्भीर रहेको प्रहरीले जनाएको छ। 5जना घाइतेको गढीमाई अस्पतालमै उपचार भइराखेको प्रहरीले बताएको।